मार्यो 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 मार्यो, Stop stop. Hello, welcome to my new blog. मेरो नयाँ ब्लगमा आज स्वागत छ हजुरहरूलाई। I am happy. म चाहिँ आज एउटा नयाँ ब्लग बनाउन जाँदैछु। म चाहिँ आज तपाईँहरूलाई हाम्रो बुटोल कस्तो छ त, हाम्रो बुटोल सहर कस्तो छ भन्ने बारेमा बताइरहेको छु होइन। म चाहिँ आज फाइनली यो बुटोल गोलपार्क साइडमा आएको छु। अब मेरो चाहिँ यो अब आजको भ्लग नयाँ जर्नी सुरुवात हुँदैछ। हेर्न सक्नुहुन्छ बुटोलमा यस्तो छ, दामी छ क्या हाम्रो बुटोल चाहिँ, बब्बाल छ होइन। म चाहिँ आज यसो ब्याङ्कतिर आएको थिएँ बुटोलतिर, त्यसैले हजुरहरूलाई हाम्रो बुटोल कस्तो छ भनेर देखाइदिन्छु भनेर चाहिँ एउटा नयाँ नौलो होइन, राम्रो नराम्रो जस्तो भए पनि एउटा भिडियो हजुरहरूको माझ देखाउन सक्नेछु भन्ने बारेमा चाहिँ भिडियो बनाइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिन नभुल्नुहोला। म चाहिँ अहिले ठ्याक्कै अहिले कहाँ भन्नुपर्दा, ओहो कुकुर भुक्छ त यार। म चाहिँ अहिले कहाँ भन्दा ठ्याक्कै यो चाहिँ कान्ति स्कुल, म चाहिँ कान्ति स्कुलको बाटो जाँदैछु होइन। यो बुटोलको चाहिँ अलि प्रसिद्ध स्कुल भनेर चिनिन्छ। मेनमा चाहिँ कालिका होइन, फर्स्टमा कालिका पर्छ, त्यसपछि दोस्रोमा चाहिँ कान्ति स्कुल पर्छ। यहाँ चाहिँ कान्ति स्कुल गेट चाहिँ यहाँबाट छ। त्यही हो, भिडियो मन नपरे नि परे पनि भिडियोलाई अन्तिमसम्म हेरेर अनि भाइलाई थोरै माया सपोर्ट दिनुहुन्छ भन्ने थोरै आशा बोक्दै म चाहिँ ठ्याक्कै अहिले यो चाहिँ हाट बजार लाइनमा आएको छु है म चाहिँ। ओहो गाडी आयो त्यहाँ। यो चाहिँ कपडा सप, योबाट पछाडि चाहिँ ठ्याक्कै हाट बजार छ, यहाँबाट पनि जान सक्नुहुन्छ। यो चाहिँ सबै फ्यान्सीहरू हो। यहाँ चाहिँ जुत्ता चप्पलहरू, भाँडाकुँडाहरू, राम्रो राम्रो कपडाहरू पाइन्छ। यो चाहिँ तपाईँको एनटिसीको अफिस होइन। एनटिसी सिम चाहियो भने तपाईँलाई एनटिसीको सिममा केही प्रब्लम आयो भने तपाईँ चाहिँ यहाँ सिधै आउन सक्नुहुन्छ। यो चाहिँ कहाँ भन्नुपर्दा ठ्याक्कै म चाहिँ अहिले अमरपथ लाइन है यो चाहिँ। क्या दामी दामी घर छ है। आम्बो कहिले होला हौ यत्रो यत्रो घर बनाउने मैले। धेरै आशा, गोजीमा पैसा छैन, त्यही पनि ठुलो आशा बोकेर हिँडेको मान्छे हुँ म। जिन्दगीमा प्रगति होला नहोला होइन, आशा भन्ने चाहिँ राख्नुपर्छ सधैँ। ओहो गाडी जाम दामी। मलाई चाहिँ यो ठाउँ अरू ठाउँभन्दा बेस्ट अमरपथ लाइन लाग्छ क्या। हेर्नु न छेउछेउमा चाहिँ क्या ठुल्ठुलो बिल्डिङ घरहरू छ। ओहो के छ धन्नै ठोकिएको यार। छेउछेउमा चाहिँ ठुल्ठुलो अग्लो अग्लो बिल्डिङ छ होइन, ठ्याक्कै बिचमा रोड के। म चाहिँ यताबाट जाँदैन, यताबाट जान्छु। तपाईँहरूलाई मैले पुरानो बस पार्क देखाइदिन्छु है त, एकछिन होल्ड गर्नु होला। मलाई चाहिँ रुवा लाएर लास्टै गाह्रो भएको छ, रुवा खोकी होइन सबै लाएर गाह्रो भएको छ मलाई। त्यही पनि हजुरहरूले मेरो यो बुटोल सहर कस्तो छ भनेर तपाईँहरूको मनमा पनि बुटोल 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 भन्ने ठाउँ चिन्नुभयो होला, बुटोल सिटी कस्तो सुन्नुभयो होला बुटोल नाम। यस्तो छ बुटोल। यता चाहिँ पश्चिमतिर गइन्छ यताबाट, यो चाहिँ मेन हाइवे है। यता पछाडि चाहिँ पश्चिम, तपाईँको पश्चिम जानु परेमा यहाँ गाडी लाग्छ है, पश्चिमतिरको गाडी चाहिँ यहाँ लाग्छ। अनि यो चाहिँ मेन बुटोल सहर यही हो, हेर्नुहोस् क्या दामी छ नि त, स्वच्छ सफा होइन हाम्रो बुटोल। अझ यो चाहिँ पश्चिमबाट आउने रोड हो, मेन हाइवे त उता छ। तपाईँलाई देखाइदिन्छु गाडी जाम। पुरानो बस पार्क भनेर चाहिँ तपाईँहरूले यही चिनिन्छ पुरानो बस पार्क। धन्नै धन्नै ठोकेको होइन, पुरानो बस पार्क भन्यो भने ठ्याक्कै यहाँ तपाईँलाई गाडी रोकिदिन्छ। ओ क्या यो सफा सुन्दर सफा छ है हाम्रो बुटोल। तपाईँहरूलाई साइकल चाहियो भने यता आउनु सक्नुहुन्छ है। पुरै तपाईँहरूलाई सेवा सुविधा चाहिँ राम्रो छ कि साइकल पसलहरू यहाँ चाहिँ राम्रो राम्रो साइकलहरू पाइन्छ यहाँ चाहिँ। म चाहिँ धेरै खुसी छु यस बुटोलमा। फेरि यो टडकले फेरि हान्छ कि यार, यही मोर्छ मोर्छ मोर्छ। मान्छेले किन जानी जानी काल खोज्छ यार।
एकछिन थोरै ढिलो भयो भने, थोरै ढिलो भएमा केही हुँदैन क्या, बरु आरामले जाऊ होइन, छिटो गएर छिटो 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 मुख सुक्खा भएर बोल्नै मिलेको छैन मेरो चाहिँ। छिटो हतार गऱ्यो भने जिन्दगी लतार हुन्छ भन्छ। हेर्नुहोस् न तपाईँले क्रेन हिँडेछ, ऊ चलाइरहेको छ कि क्रेन। तपाईँको यो चाहिँ ठ्याक्कै कहाँ भन्दा लुम्बिनी अञ्चल हस्पिटलको है, यो लुम्बिनी अञ्चल हस्पिटल बन्दैछ। यहाँ चाहिँ ठुलो ठुलो सामानहरू बोक्नु पऱ्यो भने यहाँबाट यस मार्फत उठाइन्छ। अनि यो चाहिँ के रहेछ, सिमेन्ट फ्याक्ट्री रहेछ क्या हो। मेन हाइवे चाहिँ यो हो, तपाईँ देख्न सक्नुहुन्छ क्या ठुलो छ क्या है। आम्बो, मेन हाइवे चाहिँ है तपाईँको। अब यता गयो भने तपाईँ भैरवा साइड पुग्नुहुन्छ, यता गयो भने अघिको अपर लाइन, यता गयो भने तपाईँ गोलपार्क हुँदै गुल्मी, पाल्पा, गुल्मी, रिडी यताबाट पुगिन्छ होइन। अनि यहाँ चाहिँ चौबाटो यताउति घुम्ने। अब देख्न सक्नुहुन्छ यत्रो ठुलो क्रेन छ क्या यहाँ चाहिँ। यो चाहिँ तपाईँको हस्पिटल लाइन भन्छ है यसलाई चाहिँ हस्पिटल लाइन भन्छ। पुरै हस्पिटलै हस्पिटल छ क्या फेरि यता, डेन्टल सेन्टल पुरै देख्न सक्नुहुन्छ। यो चाहिँ पार्किङहरू, कारहरू पार्क गर्छ क्या यता चाहिँ। गाडी पनि क्या कुदाउँछ हो यता मान्छे हिँडिरहेको बेला। यही हो मेन गेट अञ्चल हस्पिटलको, अहिले त बन्द गरेको रहेछ। त्यहाँ पनि क्रेन रहेछ। बाउ आयो, बाउ बाउ आयो। यसले त मान्छे थुप्रै मारेको छ हो, यससँग त मलाई पनि डर लाग्छ लास्ट यार। हो हो हो। तपाईँ चाहिँ पैदल यात्रा आउनुभयो भने चाहिँ सुरक्षितको साथ आकाशे पुलबाट यात्रा गर्नुहोला, किनकि तपाईँहरूलाई सेफ हुन्छ, गाडीहरूले हान्ने डर हुँदैन। यो चाहिँ तपाईँको नयाँ बस पार्क। तपाईँ चाहिँ बुटोल बस पार्क आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ बस पार्क यहीँ रोकिदिन्छ। यो चाहिँ बुटोल बस पार्क हो है, दामी छ नि त। हेर्नु न हाम्रो बुटोल छ, सोचेको भन्दा बढी सुन्दर छ क्या यहाँ। तर यहाँ चाहिँ लास्टै गर्मी हुन्छ, गर्मी महिनामा चाहिँ, जाडोमा पनि लास्टै जाडो हुन्छ क्या यहाँ। एकचोटि त हिउँ परेको थियो यार बुटोलमा, नसोचेको। यहीँबाट चाहिँ तपाईँको बस पार्कभित्र जान्छ। बिचरा कसको काल आयो यार, को बिरामी भयो होला हौ यस्तो मजाको जिन्दगीमा। एकैछिनमा खुसी एकैछिनमा दुःख, मान्छेको जिन्दगी भरै हुँदैन क्या, ठेगानै हुँदैन। त्यसैले म पनि अब यसरी खुसी भएर भिडियो बनाउँदैछु, ट्याक्क अगाडि आएर ड्याममा ठोकेर भ्याङ्ग लोट्यो भने त मेरो जिन्दगी पनि त खै भरै छैन क्या मान्छेको जिन्दगी। अब मेरो रुवाला छ, लास्टै गाह्रो भएको छ है मलाई चाहिँ। तपाईँको चाहिँ बुटोल सिटी सेन्टर, यो फिल्म हलमा चाहिँ तपाईँहरूले फिल्म हेर्नुभएको होला, साँच्चीकै दामी छ नि त होइन हाम्रो बुटोल। अहिले यता पनि बाटो बनाउनु लागेको छ। ल यता चाहिँ अगाडि जेब्रा क्रसिङ छ, अहिले चाहिँ ट्राफिक लाइटको पालना गर्नुपर्छ होइन। हेर्नुहोस् न बुटोलमा नि नियम त छ नि, ट्राफिक रुल त प्रयोग गर्छ कि बुटोलमा चाहिँ। म चाहिँ शानदार हिरोको इन्ट्रीमा मान्छेहरू आकाशे पुलबाट हिँडिरहेको छन्। आफ्नो सुरक्षा आफै गर्नुपर्छ क्या मान्छेले। गाडी चाहिँ गयो, गाडी चाहिँ गयो, टाइम स्टार्ट भएछ कि। अब फ्याट्टै उता उताको गाडी रोकिन्छ है, छेउछेउको गाडी रोकिन्छ। ट्राफिक लाइट जापानिजमा चाहिँ सिन्गौ भन्छ ट्राफिक लाइटलाई। धुलो पनि फेरि लास्टै धुलो छ कि, नेपाली पाउडर हो फेरि। उहाँ चाहिँ जेब्रा क्रसिङ लाइट 6 5। हिँड हिँड गाडी हिँड, मार्ला है मार्ला, गाँठे गाँठेका हो मार्ला फेरि। यो टिप्परमा कि त्यो बुटोल क्या दामी लाग्छ क्या मलाई चाहिँ यार। तर एउटा कुरा रुवा लाएर मजा लागेको छ, त्यही माथि धुलो। मैले मास्क लिएर आएको थिएँ, मास्क कहाँ फालेँ? ए साँच्चै सिगन खोजेर फालेको थिएँ मैले त है, कस्तो बिर्सेको यार। सिगन आइरहेको छ मेरो नाकमा, तर फाल्नु भएन, हजुरलाई घिन लाग्छ नि त फेरि। यस्तो राम्रो भिडियो बनाएको बेला त्यस्तो त्यस्तो कुरा गर्नुहुन्न है फेरि। च्याठा कति राम्रो केटी हो, तर हेर्नु हुँदैन, सबै दिदीबहिनी हो। यहाँ पनि ट्राफिक लाइट हाल्न पर्ने के।
मेरो चाहिँ गुल्मेली भाषा छ होइन, गाउँको भाषा। अब त गाउँले परियो, यसो मेरो बोलीचाली चाहिँ अलि अर्कै हुनसक्छ, तपाईँहरूको भाषामा नमिल्न सक्छ होइन, तपाईँहरूको ठाउँअनुसारको भाषा नमिल्न सक्छ। त्यही भएर चाहिँ यसो भाइलाई बुझेर। टोटोहरू हो, टोटोहरू हो, यहाँ रोक्छ त यार यहाँ कसम। मैले चाहिँ तपाईँहरू अब आकाशे पुलबाट तपाईँहरूलाई मैले मेरो बुटोल देखाइदिन्छु। ए आकाशे पुलबाट चाहिँ म बिदा हुन चाहन्छु होइन, तपाईँहरूलाई चाहिँ अगाडि गएर यसलाई चाहिँ चौडा भन्छ है। ए मैले त ठाउँको नामै होइन, पछाडिबाट टडक आएको छ क्या। ए माऱ्यो माऱ्यो माऱ्यो, स्टप स्टप। चापी फुस्क्यो यार, धन्य टडकले हानेको यार। सिक्ने आउँदा आउँदा एक्सिडेन्ट भयो नि त यार। धन्नै भनेको थिएँ नि त मैले अघि बोलेको कुरा चाहिँ सत्य हुन्छ क्या यार। हेर्नुहोस् न, धन्य यसले गर्दा आज मेरो यो टडकबाट बच्यो, धन्य मरेन यार। स्टप गर्छ। देख्नुभयो, जिन्दगीको केही ठेगानै हुँदैन क्या। अब यो यसरी अड्किरहेको थियो, धन्नै म धन्नै कुदाएको थिएन मैले गाडी, यो साइकल चाहिँ यार। राम्रोसँग चापी नलागेको रहेछ क्या मेरो गाडीमा। अहिले चाहिँ इलेक्ट्रिक गाडीहरू बुटोलमा पनि धमाधम आइरहेको छ होइन। बिजुली खपत अरे, यो धुलो धुवा नियन्त्रण हुन्छ नि त यसबाट। पेट्रोलको अब महँगाइ छ होइन, बिजुली अलिक सस्तो पर्छ, त्यही भएर मान्छेहरूले चाहिँ अलि इलेक्ट्रिक गाडीहरू चलाइरहेको छ धमाधम। यो चाहिँ सिमेन्ट, यसले चाहिँ सिमेन्ट बोक्दो रहेछ क्या। तपाईँहरूले ऊ त्यो आकाशे पुलबाट देखाइदिन्छ मैले, ऊ त्यो आकाशे पुलबाट। बुटोल पनि कोही सिटीभन्दा कोही कम छैन। लास्टै ठुलो छ बुटोल पनि यार। यत्रो यत्रो बिल्डिङहरू छ यहाँ चाहिँ, हेर्नु न क्या बिल्डिङहरू छ ठुल्ठुलो। यस्तोबाट हिँडाल्नुपर्छ कि साइकल चाहिँ, मान्छेहरूले देख्ला। तपाईँ चाहिँ यहाँबाट लुम्बिनी जान सक्नुहुन्छ है, लुम्बिनी, गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी। तपाईँ चाहिँ यहीँबाट जान सक्नुहुन्छ अगाडि ठ्याक्कै। यहाँ अगाडि चाहिँ दिदी बहिनी हुनुहुन्छ, यसो साइड गर्नु न। हो, यही भएर त दामी लाग्छ। हेर्नुहोस् न यो बुटोलको सिन हुन्छ यहाँ। मैले चाहिँ साइकल अड्डाएँ, तपाईँले बुटोल हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै गाडीहरू छ अहिले त। यो चाहिँ लखन चोक भन्छ यसलाई चाहिँ। यता जानुभयो भने तपाईँ भैरवा पुग्नुहुन्छ, यता जानुभयो भने तपाईँ बसपराग पुग्नुहुन्छ, यता जानुभयो भने त तपाईँ काठमाडौँ पुग्नुहुन्छ है। ओहो, कति राम्रो राम्रो नानीहरू आएको, सेम मेरो बहिनीहरू जस्तो रहेछ है। ल एकैछिन हेरेर आनन्द लिनुहोस्। ऊ त्यहाँ माथिबाट कति धेरै गाडीहरू आएको छ हेर्नु न। यही भएर त मलाई बुटोल सहर दामी लाग्छ नि त। देख्नुभयो हाम्रो बुटोल सहर कतिको राम्रो अनि कतिको सफा छ होइन, यहीँबाट चिनिन्छ। त्यहाँ चाहिँ क्या ठुलो बिल्डिङ बन्दो रहेछ है, यो र यो भन्दा को ठुलो होला यार, त्यही बिल्डिङै ठुलो छ होला सायद। ग्यास बोक्ने गाडी। ल यता चाहिँ खासै छैन, किनकि यता गाडी धेरै भिड भएको कारण चाहिँ माथि ट्राफिक लाइटको ट्राफिक नियमको पालन गर्नुपर्छ। त्यहाँ माथि चाहिँ ट्राफिक लाइट छ, त्यसैले चाहिँ यताबाट चाहिँ गाडीहरू धेरै आउँछ है। काठमाडौँबाट आयो गाडी, भैरवाबाट आयो क्या। ल गाइस, आजको भिडियो चाहिँ यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यस्तै अझै यो भिडियोलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट अनि माया देखाइदिनु भयो भने चाहिँ अझ मैले नयाँ नयाँ ठाउँ नयाँ नयाँ सिटीमा गएर तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिन्छु भन्ने, के भन्छ बाचाको साथ म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। भाइलाई माया गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला। अनि साथै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो लाग्यो त हाम्रो बुटोल? जय बुटोल। आयो आयो बाउ आयो, कोइला लिएर आएको छ नि त कोइला यार। आयो आयो फेरि आयो फेरि आयो। आम्बो। यता चाहिँ लास्टै भिड हुन्छ हौ, यता जाने भन्दा यता जाने भिड धेरै हुन्छ क्या। ल bye guys, bye, bye bye, love you होइन।
Yeah.